हाम्रो मन्थमहरू, ससीहरू, हाम्रो लिपिहरू, हाम्रो भाषाहरू भने चाहिँ यो यसको 10,000 वर्ष अघि हामीले बोलेको कुराहरू, हामीले मुन्धुम गरेको कुराहरू यथावतै राखेको छ र यसको लिपि यथावतै राखेको छ। यो लिपि अहिलेको होइन र अहिलेको यो हाम्रो नेपालको युनिभर्सिटीले चाहिँ यसलाई किराँत लिपि हो भनेर चार्ट निकालेको छ। यो किराँत लिपि हो र अहिले भन्ने गरिएको छ यो लिपिलाई संरक्षण गर्नको निमित्त हरेक हरेक हाम्रो विद्वान मित्रहरूले संरक्षण गरेर ल्याएको छ र श्रीजङ्गाले पनि संरक्षण गर्यो। यो संरक्षण गरेको हुनाले श्रीजङ्गा लिपि भन्नु खोज्या हो, यो किराँत लिपि हो। अहिले नौयुवाले श्रीजङ्गा लिपि भनेर भन्छन्, तर किराँतको लिपि हो। किराँत लिपि भनेको प्राचीन लिपि हो। प्राचीन भनेको आदिम लिपि हो क्या। हामी बोल्दै आएको शब्दलाई त्यस अक्षर हुँदै आएको छ र हामीले त्यो मुन्धुम लेखेका छौँ। मुन्धुममा त्यो लिपिमा, त्यो भाषामा मुन्धुममा मन्त्रहरू हुन्छ। त्यो मन्त्र भएका मुन्धुम लिपिहरू बहुत शक्तिशाली हुन्छ र यो लिपि प्राप्त हुँदाखेरि युमाले दिएको कथा आउँछ क्या। युमासम्मले यो लिपि प्राप्त दिएको किराँतहरूलाई। पहिला टिबेटन लिपिलाई दिनु खोज्दाखेरि टिबेटन लिपि चाहिँ हाम्राले खोजेन। दोस्रोमा चाहिँ किराँत लिपि दिँदाखेरि चाहिँ किराँतहरूले खोज्यो र त्यसमा मुन्धुमहरू लेख्यो, युमाको मुन्धुमहरू, थेवाको मुन्धुमहरू लेखेर आएको छ। र रहँदा बस्दा हामीले अब यो लिपि संरक्षण गर्नेमा श्रीजङ्गा र लालसो सेन्दाङहरू पर्छ। लालसो सेनले एउटा कथा लेखेको छ, मैले लुकाइराखेको छु। उहाँले के गरेछ त भन्दाखेरि यो राणाहरूको शासन पद्धति लिम्बुवानमा आएपछि अनि लिपिहरू बोकेर ढाका ढाका सिक्किमपट्टि लागिरहेछ। अनि सिक्किमपट्टि लागि जाँदाखेरि सिजङ्गा पनि त्यतै गएरखेरि सिक्किम त्यतै भागेर लिपिहरू त्यतै त्यतै बोकी लग्यो र त्यो लालसो सेनले पनि एक ढाका चाहिँ त्यतै लगेछ। लगेर पछि खोजी निन्दा हुँदाखेरि इमान सिंह चेम्जोङले किराँत लिपि पढ्ने मान्छे भेटाएन। महागुरुले त पहिला पढेर हाम्रो मुन्धुमहरू अक्षरस गरेको थियो। महागुरुले पनि धेरै नै यो लिपि सम्बन्धमा दुःख गरेको छ, आफ्नो आफ्नै किसिमले गरेको छ। र लालसो सेन्दाङले चाहिँ के गर्यो भने एक ढाकर हाम्रो लिपिहरू मुन्धुमहरू बोकी लगेपछि उसले चाहिँ के काम गरेछ भनेर भकारी बुन्ने नि, के के बुन्ने, चित्र बुन्ने, त्यस्तै काम गर्दै त्यो घरिघरि घाममा निकालेर सुकाउँदो रहेछ, घरिघरि पढ्दो रहेछ। अनि त्यहाँको गाउँको मान्छेले भन्छ नजान्ने लिपिहरू पढ्छ यसले के हो भनेर गाउँको मान्छेले यसो हाम्रो भाषामा कोरामा भन्छ यसो चियाउँदो रहेछ कि। अनि पछि लिपिको खोजी हुँदै जाँदा इमान सिंहले पनि लिपि त भेटायो त पढ्नु जानेन। पढ्न नजान्दाखेरि यो पढ्नु जान्ने को छ भने खोजी गर्दाखेरि त्यो लालसो सेन्दाङले भेटेको छ क्या, इमान सिंह चेम्जोङले पनि। अनि होइन यस्तो लिपि नजान्ने त पढ्ने त यहाँ एउटा छ भनेर सुनाएछ। अनि त्यसलाई भेट्नु गएछ। भेट्नु जाँदाखेरि अनि लालसो सेन्दाङले चाहिँ के मनमा चाहिँ के लागेछ भने अब मलाई भिताउने रहेछ, अब मलाई मार्ने रहेछ, यो लिपि पढ्नेहरू सबै मारेर आएका हुनाले मलाई पनि अब भितायो भन्ने सम्झेछ। अनि बोलाएर लगेछ माथि डालिङमा लग्यो अरे कि। डालिङमा लगेपछि यो चिन्छस् भनेर, म चिन्छु भनेर फर पढिदिएछ। पढ्दाखेरि त इमासिङ चेम्जोङले त्यहाँ पढ्नु सिकेको है। र यसको फेद त्यस्तो छ क्या। अनि पढ्नु सिक्यो, महागुरुले त पहिल्यै सिकेको थियो। अनि पछि महागुरु र इमासिङ चेम्जोङ र भेट हुँदाखेरि लिपिकै कुरामा कुरा आयो। लिपि पाठन पठन गर्ने, कुम्मासक कथकसक यस्तै गरेर पढ्थ्यो। त्यति बेला हेकेलो ओखेलो छङछाङलो छङछङलो भन्ने शब्दहरू छ क्या। अनि त्यसरी पढेर आउँदाखेरि महागुरुलाई आरोप लाग्यो। महागुरुलाई कस्तो आरोप लाग्यो भने राजविद्रोही, यो मान्छे राजा हुँदैछ है लिम्बुवानमा भन्ने उसको नाममा उजुर पर्यो। उजुर पर्दाखेरि धनकुटा गौडामा लग्यो।
धनकुटा गढमा महागुरु लगेपछि महागुरुले के भन्यो त, तिम्रो लिपि छ भनेर, छ, तिमीले बनाएको हो, मैले बनाएको त होइन। पढ्छौ? पढ्छु। कहिले भएको भनेर भन्दाखेरि यो ब्रह्मा विष्णु शिव महेशले जुन दिन सृष्टि गर्यो, ब्रह्माण्ड बनायो, त्यति बेलै बनेको लिपि हो भनेर महागुरुले बयान गरेको छ। त्यो बयानमा चाहिँ आठवटा सुरमा सही गरेको छ है महागुरुले। अनि त्यहाँदेखि महागुरुले त्यो गरेपछि चाहिँ हाम्रो मुन्धुम त्यसमा आधारित छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि यो किराँत धर्म मान्नेहरू चाहिँ त्यो मुन्धुमबाट, त्यो लिपिबाट चाहिँ मुक्ति गति मुन्धुम वाचन गरेर आएको क्या। अब त्यो नजान्नेहरूले चाहिँ मुख घरबाट गरे, त्यो नजान्नेहरू चाहिँ एक पङ्क्ति नजान्नेहरूले चाहिँ जो मुखमा आयो त्यही मात्रै गरेर आयो र त्यो जान्ने चाहिँ कर्मकाण्डबाट चाहिँ गर्दै आयो र यसरी नै यो लिपिको संरक्षण भएर आएको। यसलाई किराँत लिपि हो। यो प्राचीनदेखि आएको, हामी आदिमकालदेखि नै हामीले ल्याएको हौँ र यो हामीले जस्तै कालखण्डमा प्रलय उतार चढाव हुँदा पनि यो मासिएन क्या। त्यसकारणले हाम्रो अब हामीले मएर त भइसक्यो 36 साल, 37 साल, 38 हामीले पहिला सुरुदेखि हामीले समाएर आएको र लिपिबाट के के को आवश्यक पर्छ भने हामीले नौघरा शान्त गर्दाखेरि, जपतप गर्दाखेरि यसमा मन्त्रहरू लेखेको छ र यो मन्त्र लेखेको हुनाले लिपि जान्नु आवश्यकता। अनि त्यही कुरा बुझेर इमान सिंह चेम्जोङसँग हामी सल्लाह गऱ्यौँ। उसले काठमाडौँ युनिभर्सिटी पढाउनुहुन्थ्यो, लेक्चर हुनुहुन्थ्यो त्यति बेला। उसले एउटा किताब निकाल्यो इमान सिंह चेम्जोङले, तुम याक्थुङ निवाफु सक्सक, तुम याक्थुङ निवाफु सक्सक भन्ने एउटा पहिलो किताब निकालेको थियो। अनि त्यो धरानमा आएर कुनामा धन्को लागेर कसैले पढेन, पढ्दाखेरि पक्रिने उही त हो नि, पञ्चायतकालमा पनि त्यही थियो, राष्ट्रिय तत्त्व भइहालिने, नदेखाइराखेको थियो। त्यो कुरा चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले धरानबाट त्यो किताब ल्यायौँ, ल्याएर हामी गाउँ गाउँ पढाउन सिकायौँ र यस्तै सङ्गठनमा आफ्नो नाम थर लेख्ने, चिठी लेख्ने सबै भयौँ है, सबै प्रचार गर्दै ल्यायौँ। त्यसमा हाम्रो ज्ञानोदय लाहुतीजी पनि हुनुहुन्छ र हामी ठाउँ ठाउँ लिम्बुवानमा हाम्रो पक्षहरू कहाँ कहाँ छन्, हाम्रो दर्शन दान मान्नेहरू कहाँ कहाँ छन्, धर्म मान्ने कहाँ कहाँ छन्, त्यहाँ त्यहाँ लगेर सिकायौँ। सिकाएपछि त्यो पुरानो मुन्धुमहरू पढ्नु जाने क्या हाम्रो मान्छेले जान्दै त्यसरी ल्याउँदाखेरि हामीलाई पनि, मलाई पनि राष्ट्रिय तत्त्व भनेर मेरो टाउको त मुली मागेकै हो यो लिपिको लागि। त्यसले गर्दाखेरि हाम्रो यसमा बेसुमारी हामी लडेका छौँ क्या। त्यसले गर्दाखेरि अब अहिले आएर अहिलेको युग जमानामा आइन दानिकमा एम हे यो कोयम हे तेलको र हामीले अब किराँत धर्म साहित्य उत्थान सङ्घ 2036 सालमा हामीले खोल्यौँ यो लिपि प्रचार गर्नको निम्ति। त्यसबाट पनि धेरै प्रचार गऱ्यौँ र हाम्रो धर्महरू पनि धेरै प्रचार भएको छ र हाम्रो मुन्धुम सस्यहरू पुरानो इतिहासहरू सबै हामीले छराएको छौँ र मैले कल्पना गरेँ एउटा छापाखाना राख्ने भनेर हामीले निकै सुरु गऱ्यौँ। त्यसमा पनि अप्ठ्यारो कुराहरू, अचरन कुराहरू आयो, के के कुराहरू विभिन्न आउँदाखेरि त्यो छापाखाना राख्नु सफल भयौँ। र रामध्वज नेम्बाङले काठमा खोपेको थियो, हाम्रो पहिला किताबहरू सबै काठमा खोपेको, त्यो छापाखानामा फिटिङ गरेर त्यसमा निकै छाप्यौँ र प्रचार गर्दै आयौँ। यसो गर्दा गर्दै अहिले आएपछि नेपालमा प्रजातन्त्र स्वतन्त्र भयो, पञ्चायती व्यवस्था सक्यो। त्यसको बादमा चाहिँ धेरै संस्था खोलियो यहाँनिर। त्यहाँदेखि यता अहिले मैले सुनेको यहाँ लिम्बू विद्यार्थी सङ्घ, यहाँनिर याक्थुङ चुम्लुङ, यहाँ के के चुम्लुङ अहिले चाहिँ खोलेर आएको छ। सबैभन्दा पहिला चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत धर्म साहित्यको, किराँत लिपिको, किराँत साहित्यले प्रचार गर्ने र किराँत मुन्धुम शशीले प्रचार गर्ने, किराँत इतिहासलाई प्रचार गर्ने भनेर साहित्य उत्थान सङ्घ नाम लगाएर हामीले खोलेको हो र आजसम्म छ। र त्यसले गर्दाखेरि अहिले निकै व्यापक रूप लिएको छ। यो लिपिमा म के भन्छु भन्दाखेरि लिपि र साहित्य हामी विकास भएपछि हाम्रो दिमाग विकास जब हुन्छ र हामीले के ज्ञान आउँछ भन्दाखेरि लिपि भएपछि लिपिले राज्य गर्छ क्या, राज्य स्थापना गर्छ यसले तुरुन्तै गर्छ, यस्तो चिज हो। त्यसले गर्दाखेरि शासकमा गएर बस्नेहरू, शासन गर्नेहरूले चाहिँ अलिकति हाउगुजीको रूपमा हेर्छ क्या। अझै पनि यो हाउगुजीकै रूपमा हेरेको छ, त्यति प्रष्ट चाहिँ हेरेका छैनन्। तर ओली चाहिँ यहाँ मुखमा आउनुभयो, उनले मैले के भनेर हामी भाषा साहित्य संस्कृति र धर्मको कुरा छ। र उसले के भन्नुभयो भने यो टाढोबाट आएको होइन, आइतित होइन, यो यहीँ उब्जेको, यहीँकै लोक संस्कृति हो, यहीँकै धर्म हो, यहीँकै लिपि हो, यो प्रचार हुनुपर्छ भनेर अहिले वर्तमान प्रधानमन्त्रीज्यूले पनि त्यो भन्नुभएको छ। र हामी यो कुरा जो प्रधानमन्त्री आउँछ, राजा आउँछ, हामी कुरो राखिराखेका छौँ। तर लिपि भनेपछि, भाषा भनेपछि, साहित्य भनेपछि यो हाम्रो हो, हाम्रो सम्पत्ति हो, हामीले जानेका छौँ। तर यसले के गर्छ भने अलि हामीले भन्दै जाँदा अलिकति विद्वान वर्गहरू कसै कसैलाई हामीले समर्थन दिन्छ, कसै कसैले चाहिँ हामीले हाउगुजीको रूपमा हेर्छ क्या। त्यसले गर्दाखेरि अझै पनि कता कता हाउगुजीको रूपमा हेर्छ। यसलाई हामीले यो हाउगुजीको रूपमा हेर्नेलाई चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ हामीले फराकिलो बनाउँदै, फराकिलो विचार दिँदै हामीले यो कुरा बढाउँदै लानुपर्छ। र अहिले हाम्रो सङ्घ संस्थाहरू धेरै छन्, किराँत धर्म साहित्य उत्थान सङ्घ यहाँ माङ्गेन्दा, र हामीले अब यहाँनिर याक्थुङ चुम्लुङ, र यहाँदेखि लगेर अब यहाँनिर लिम्बू विद्यार्थी सबै छौँ। सबैले एकता एकमन भएर हामीले हाम्रो साहित्यले प्रचार गर्नुपर्छ। र यसमा इमान सिंहसँग त हामीले धेरै भेटघाट भएको र मलाई इमान सिंहले के भनिराख्यो भनेपछि तपाईँहरूको पालामा कसरी प्रचार हुनुहुन्छ हौ पिनिबार मिके सर मेरो त बिर अप्ठ्यारो म्यालो पात अनि सबलाई अम्री थयावा लन्डन हो ना दार्जिलिङ नेरो दार्जिलिङ इमान सिंहकै बात छ। र त्यसले गर्दाखेरि हामीले यस्तो ऐतिहासिक कुराहरू हामी हरायौँ, ज्ञान बुद्धि पनि हरायो, सबै कुरा चेतना हरायो। त गुरु महागुरुहरू आएर, औँसीहरू आएर हामीले 4-5 जना औँसीहरूले हामीले ज्ञान दिएको छ। अब श्रीजङ्गालाई मारेपछि त्यहाँ के भोटेले के लेख्यो भन्दाखेरि याक्थुङ सक्सक नि मामेलो, याक्थुङ सक्सक नि मलकामसेलो भनेर उल्टो लेख्यो क्या त्यो भोटेहरूले नि। तर उसले के भनेको थियो श्रीजङ्गाले, याक्थुङ सक्सक नि मबोङलो, याक्थुङ सक्सक मिन्नी तेगानी मेबोङिलो भनेको ठाउँमा भोटेले चाहिँ उल्टो बनाएर लेखिदिएको छ त्यहाँ। यस्तो इतिहासहरू छ क्या यसको। त्यसले गर्दाखेरि हाम्रो लिपि प्राचीन हो। र मैले याक्थुङ चुम्लुङसँग यो कुरा भयो, हाम्रो लिपि भनेको प्राचीन लिपि, प्राचीन मात्र र आदिम लिपि हो। र हामीले 10-1200 वर्षको मात्रै प्रमाण दिउँ भने त हुँदैन, हामी हराउँछौँ। हामी हजारौँ वर्ष अघि र एउटा गोराले लेखेको चाहिँ अमेरिकन गोरा युनिभर्सिटी पढ्नेले के लेखेको छ भने नि, किराँत लिपि र मुन्धुम चाहिँ 10,000 वर्ष पुगेको उसको आयु नापेको छ। 10,000 वर्षदेखि नबिग्री सूचित रूपले त्यो यथावत आएको छ अरे। अहिले हामीले पढेको नि, हामीले बोलेको मुन्धुम, हामीले बोलेको भाषा र भाषा पनि परिवर्तन हुँदो रहेछ नि। भाषा न लेङसिङ बेग्लै छ, तर मेलेङसिङ हो अनि हाम्रो भाषा चाहिँ जो छ त्यही नै आइराखेको छ अहिलेसम्म। र यो सबैले एकत्रित भएर शिक्षामा, स्कुलमा, हरेकमा हामीले अगाडि बढाएर लानुपर्छ, मन एकत्रित गरेर लानुपर्छ। र यो एउटा कुरा म भन्छु है, यसमा चाहिँ यहाँ मौकामा धेरै मान्छे आउँछ चुनावको बेलामा, भाषा साहित्य संस्कृतिको कुरा लिएर, मेरै कुरा लिएर आउँछ, तर उसको मेनिफेस्टोमा छैन, उसको विधानमा छैन। यो नेकपा माओवादी, नेकपा एमालेहरू पनि आउँछन् भाषाको कुरा लिएर, तर उसको मेनिफेस्टोमा छैन, उसको विधानमा देखिया छैन। र अरू काङ्ग्रेसहरू पनि आउँछन्, भाषाकै कुरा गर्छन्, तर उसको मेनिफेस्टोमा छैन, उसको विधानमा छैन है यो। त्यसले गर्दाखेरि ऊ जिताएर हाम्रो भाषाको कुरा गरेर हामीलाई बेचिराखेर ऊ जिताएर जान्छौँ, गएपछि उसले ठाउँमा त्यो कुरा बोल्दैन। कुरो एउटा यो अनौठो छ है, तपाईँले जान्नुहोस् न। यहाँ राजनीतिज्ञहरू पनि छौ नि तिमीहरू, राजनीतिज्ञहरू राम्रो जान्नु क्या, भोलि कहाँ दबिँदैछौँ, हाम्रो घोडा कहाँ काटिँदैछ भन्ने कुरा तपाईँले जान्नुपर्छ। यो कुरा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको मेनिफेस्टोमा भाषा साहित्य संस्कृति आफ्नो पढ्नु पाउने, लेख्नु पाउने भनेर हाम्रो मेनिफेस्टोमा छ।
र यहाँनिर ब्राह्मणवादको कुरा हामीले भनेका छौँ। अब म उदाहरण दिन्छु, म सुभाष नेमाङजीको उदाहरण दिन्छु। प्रधानमन्त्री पाउनुपर्ने भागी ऊ हो यसमा चाहिँ, तर ऊ को को उसले चुनावमा हारेर गएकाहरू बोलाएर लिएर चाहिँ प्रधानमन्त्री दिनु आँटेको छ। यसले ब्राह्मणवाद भनिन्छ क्या। तपाईँले बुझ्नुभयो नि। हो, ब्राह्मणवादले के गर्छ त भन्नुहुन्छ भने जातीय विभेदता छ, यसमा हाम्रो सरोकार छैन अहिले। र जुन दिन त्यो सत्तामा हामी पुग्छौँ अनि मात्र जातीय विभेदता हट्छ है। तपाईँले यो कुरा सुनिराख्नु, एक दिन आउँछ किराँतहरूको दिन भाग आउँछ। म त अलि भ्याउँछु कि भ्याउँदिनँ होइन, मेरो उमेर अब माथि पुगिसकेको हुनाले तपाईँहरूको पालामा, न्यु नानीहरूको पालामा त किराँत राज्य आउँछ, पाउँछ, भेटाउँछ र यसको स्वाधीनता उनीहरूले भोग्छ। यो कुरा नै म चाहिँ ढुक्क परेको छु, यो पक्का हुन्छ, यो ग्यारेन्टी पो छ है यो त। त्यसले गर्दाखेरि साहित्य, भाषा, संस्कृतिलाई हामीले बढाउनुपर्छ, हामी पढ्नुपर्छ। हामीले पहिला पहिला पढौँ भन्दा त कुन जङ्गलमा ढुङ्गा हाने जस्तो हुन्थ्यो। अहिले सबैले तपाईँले मनसाय गर्नुपर्छ, मनसाय गर्नुभएको छ। लिम्बू विद्यार्थी, लिम्बू त हिजोअस्ति नै भएका हौँ, हामी त किराँत स्वर हौँ, मेन्छागे नमिया मिसा किराँत स्वर हौँ। अब लिम्बान त हिजोअस्ति भएको, लिम्बान त 17 थुम लिम्बान, 10 लिम्बान भनेको 10वटा थुमलाई लिम्बान भनिन्छ, 17 थुमले लिम्बान भनिन्छ। अनि लिदोङले जितेको थलोले लिम्बान भएर नामकरण गरेर हामी लिम्बान भएर लिम्बान राष्ट्रमा हामी बसेका छौँ। र अहिले त्यसलाई चाहिँ हामी जातमा लाँदैछौँ। अब हामी लिम्बू के हो भने लिम्बू भनेर सबै चिन्छ, लिम्बू भनेपछि लिम्बू हाम्रो जात हो भन्नु खोजिराखेका छौँ होइन। पछि त्यो पनि संशोधन हुँदै जाला, मलाई चाहिँ त्यस्तो लागेको छ। र त्यसले गर्दाखेरि हामी किराँत भाषालाई चाहिँ अत्यन्तै अगाडि बढाएर जानुपर्छ। यसको इतिहास गहिरो छ, यसको इतिहास भन्नै पर्दा साह्रै गहिरो छ। र मलाई हामीले म पनि यो किराँत लिपि प्रचार प्रसारको लागि आएकै हो, गरेकै हो, हामीले ठाउँ ठाउँ गरेकै हौँ। त्यही गरेकोले अहिले सारा किराँतहरूले यो मुन्धुम पढ्छ, यो मुन्धुमबाट गतिमुक्तिको कुराहरू ल्याउँछन्, यो भाषाको कुराहरू ल्याउँछ, यही पढ्छ र त आउँछ। यो दर्शन हो क्या। दर्शन भनेको तपाईँले कस्तोले दर्शन भन्नुहुन्छ? दर्शन भनेको त्यो लडा, त्यो रुख लडायो, काटी पठायो, दर्शन हुँदै याकेले दर्शन हो, त्यो पलाएर आउँछ क्या। यो लडाएर पठाइहालेको हो, मासिहालेको हो, तर पलाएर आउँदैछ। त्यसले गर्दाखेरि हामीले यसलाई पालन पोषण गर्ने, यसलाई जगेर्ना गर्ने, यसलाई कुन तहबाट गर्ने र हाम्रो मुन्धुमबाट कुन तहबाट हामी जगेरेर लाने भन्ने कुरा हामीले सोच्नु पर्यो। यसको लागि के चाहियो? अब विश्वविद्यालय चाहियो, यसको लागि युनिभर्सिटी चाहियो। यसले विज्ञानहरू, वैज्ञानिकहरू, ठुला ठुला दर्शनदाताहरू, ठुला राजनेताहरू जन्माउँदै लान्छ क्या यसले। यसले त जन्माउँदै पो लान्छ है। त्यसले गर्दाखेरि मैले यहाँनिर मुन्धुम पाठशाला स्कुल खोलौँ भनेर यहाँ हामीले पढायौँ, निकै पढाउँदैछौँ। अहिले निकै विद्यार्थीले जाने यी ससानो निसम शाहहरू, निसम भनेको निछम भनेको सरस्वती, हाम्रो भाषाबाट निछम भनेको सरस्वती, सरस्वतीले शक्ति दिएका छन्, पढिराखेका छन्। ऊ बुढोहरू पनि गएर मुन्धुम पढिराखेका छन्, उहाँ ऊ मेरो ड्युटीहरू पनि गएर पढ्ने अरे, अब पढिराखेका छन्। हाम्रो बढ्दैछ, यसले जगेर्ना गरेर लानुपर्छ। यसबाट ठुलो ज्ञानहरू जन्मिन्छ, यसमा भौतिक पनि जन्मिन्छ, आध्यात्मिक पनि जन्मिन्छ, यसमा हरेक गुण जन्मेर जान्छ क्या हो। यसले चाहिँ भोलि गएर हाम्रो मुलुकमा, हाम्रो देशमा, विश्वमा राज्य गर्ने शक्ति यहाँबाट आउँछ।